नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाद्वारा आयोजित मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको 10औं स्मृति दिवस कार्यक्रम सभाका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि एवं सङ्गठनका सचिव मणि पापु लिम्बूज्यू, कार्यक्रमका विशिष्ट अतिथि एवं सङ्गठनका प्रचार सचिव श्याम लिम्बूज्यू, कार्यक्रमका विशेष अतिथि एवं सङ्गठनका सर्वोच्च सभाका सदस्य प्रवीणा थापा मगरज्यू, अतिथिको रूपमा रहनुभएका केन्द्रीय सभा सदस्य याम श्रेष्ठज्यू लगायत ड्यासमा आसीन रहनुभएका अतिथि मित्रहरू, विभिन्न सभाबाट पाल्नुभएका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णमा न्यानो जयमङ्गल गर्न चाहन्छु। स्वीकार्नु सम्पूर्णमा जय मङ्गोल। आज यो देशको 80% मूलवासी मङ्गोलहरूको आँखा उगारिदिनु हुने मार्गदर्शक, अभिभावक तपाईँ हामी सम्पूर्णले जुन चेतना पाएका छौँ त्यो चेतनालाई बीजारोपण गरेर विकास गर्न हामी जति सम्भव भएका छौँ त्यो सबैको योगदानको त्याग गर्नुभएका महामानव डाक्टर गोपाल गुरुङज्यूको 10औं स्मृति सभालाई हामीले देशैभरिबाट मनाइराखेको छौँ र यसै सन्दर्भमा गण्डकी प्रान्तीय सभाको आयोजनामा आज हामीले यहाँ यो ऐतिहासिक कार्यक्रम सम्पन्न गर्न गइराखेका छौँ। तसर्थ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई 10औं स्मृति सभाको समयमा हार्दिक श्रद्धासुमन अर्पण गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जुन 10 आजभन्दा 10 वर्ष अगाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले ललितपुरको अल्का हस्पिटलमा आफ्नो भौतिक शरीरलाई त्यागेर तपाईँ हाम्रो बिचबाट बिदा लिनुभएको थियो। आज 10 वर्ष पुगेको छ र त्यो 2016 को जुन 10लाई सम्झिँदा महामानव डाक्टर गोपाल गुरुङज्यू भौतिक रूपमा हामी सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई छोडेर जानुभएको त्यो दिन एउटा सन्नाटा छाएको दिन थियो। आज 10 वर्ष बितेको छ। उहाँको त्यो दिनलाई हामीले सम्झेर आज यो 10औं स्मृति दिवस मनाउन गइराखेका छौँ। भौतिक रूपमा उहाँले हामीलाई छोडेर जानुभए पनि उहाँले छोड्नुभएको दर्शन, उहाँले छोड्नुभएको सिद्धान्त, विचारले तपाईँ हामीलाई एउटा अक्सिजन प्रवाह गरिराखेको छ र तपाईँ हामी जहाँ पुग्न सक्छौँ त्यहीँबाट त्यो अक्सिजन प्रवाह मार्फत मूलवासी मङ्गोलहरूको अस्तित्वलाई छाती चाक्लो बनाएर बोल्न सक्ने ठाउँमा आइपुगेका छौँ। त्यसैले महामानव डाक्टर गोपाल गुरुङज्यू तपाईँ हाम्रो बिचमा सदैव बाँचिरहनु भएको छ, बाँचिरहनुहुनेछ र आज उहाँलाई सम्झिने यो अझ विशेष दिन हो। तपाईँ हामीले हाम्रो जीवनकालमा उहाँलाई हरेक पटक सम्झिन्छौँ र यो विशेष दिनमा भौतिक रूपमा तपाईँ हामीलाई छोडेर जानुभएको दिनलाई हामीले अझ विशेष बनाएर हामीले सम्झिराखेका छौँ र म त्यो जुन 10 2016लाई सम्झिराखेको छु र झापाको मेचीनगर हुँदै हिँड्ने गरेको बाटोहरूको चापाचाप, मानिसहरूको ओहोरदोहोर व्यापकता र उहाँको पार्थिव शरीरलाई लिएर अहिले बनेको मङ्गोल रिसर्च सेन्टरमा उहाँको शवयात्रा गर्दै गर्दाखेरि हजारौँ मूलवासी मङ्गोलहरूको त्यो उपस्थिति मेरो आँखामा अहिले पनि झलझली आइराखेको छ। त्यसैले गर्दाखेरि तपाईँ हाम्रो मनबाट महामानव डाक्टर गोपाल गुरुङज्यू बित्नु भएको छैन, मर्नुभएको छैन। उहाँ एउटा तपाईँ हाम्रो बिचमा एउटा शक्ति बनेर, एउटा मार्गदर्शक बनेर तपाईँ हाम्रो विचारमा, तपाईँ हाम्रो मन मस्तिष्कमा बसिरहनु भएको छ। यही रूपबाट, यही धारणाबाट तपाईँ हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सम्झिन जरुरी छ। आजको समयमा तपाईँ हामीले यो देशमा मानेका लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता, मानवीय विचारहरू, मानव अधिकारका कुराहरू, यो सबै कुराहरूलाई हामीले सोच्यौँ, बुझ्यौँ र खोज्यौँ भने त्यो अधिकारको योगदान दिने व्यक्ति महामानव डाक्टर गोपाल गुरुङज्यूमा आएर ठोकिन्छ। त्यसैले गर्दाखेरि युगौँ युगसम्म तपाईँ हामीले मात्र होइन, यहाँका 80% मूलवासी मङ्गोलहरूले त सम्झिन्छौँ नै सम्झिन्छौँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई, तर यो देशले पनि महामानव डाक्टर गोपाल गुरुङलाई बिर्सिनु हुँदैन, सम्झिराख्नुपर्छ भन्ने हामीलाई लाग्छ, मलाई लाग्छ, तपाईँ हामी सबैलाई लाग्छ। किनभने यो देशको राज्य सत्ता अहिले जुन तरिकाले चलिराखेको छ, जुन व्यवस्था आएको छ, त्यो व्यवस्था स्थापना हुनु, त्यो व्यवस्था चल्नु र त्यो व्यवस्थालाई निरन्तर रूपमा अगाडि बढ्नको लागि सबैभन्दा पहिला आवाज उठाइदिने मान्छे, कलमको माध्यमबाट विचार र दर्शन प्रस्फुटन गरिदिने व्यक्तित्व महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्थ्यो। त्यसैले डाक्टर गोपाल गुरुङलाई यो देशले पनि सम्झिनुपर्छ, यो देशको राज्य सत्ताले पनि सम्झिनुपर्छ र अहिले जो शासकहरू छन्, शासकहरूले जुन ठाउँ पाएको छ त्यसको then पनि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई दिनुपर्छ भन्ने लाग्छ। त्यसैले आज यो देशमा विभिन्न खालका राजनीतिक विचारधाराहरू जन्मिएका छन्, फैलिएका छन्। त्यो एउटा समयको मागभन्दा पनि यहाँका 80% मूलवासी मङ्गोलहरूको आँखामा छारो हाल्नका लागि र तपाईँ हाम्रो जुन चेतना फैलिराखेको छ त्यो चेतनालाई फेरि पनि पछाडि पार्न सकिन्छ कि भन्ने धारणा अनुरूप यो देशमा एउटा कृत्रिम रूपमा विभिन्न खालका राजनीतिक दलहरू जन्मिएका छन्, जसले यहाँका शासकहरूको जरालाई बलियो बनाउने र यहाँका 20% हिन्दू आर्यहरूको मात्र अधिकार लेख्ने र यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको अधिकारलाई अझ कमजोर बनाउन सकिन्छ कि, उनीहरूको अस्तित्वलाई अझ कमजोर बनाएर लैजान सकिन्छ कि भन्ने खालको एउटा मनोगणन्ते रूपमा चाहिँ यहाँका शासकहरूले चाहिँ शासन गरिराखेको छ। त्यसैले आजको दिनमा तपाईँ हामीले के बुझ्न जरुरी छ भन्दा यो देशमा कहीँ कतै देशको मायाले बोलिराखेको छ भने त्यो बोल्ने सङ्गठन, त्यो बोल्ने राजनीतिक दल भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्र हो। अन्य राजनीतिक दलहरू भनेको कुनै पनि व्यक्तिको जीवन र दैनिकीमा केही सहजता ल्याउनको लागि ल्याइएका राजनीतिक दलहरू मात्र हुन् भनेर तपाईँ हामीले बुझ्ने बेला आएको छ। तपाईँ हामी आत्तिन सक्छौँ, तपाईँ हामीलाई अट्टास लाग्न सक्छ, तपाईँ हामीलाई पीडा पर्न सक्छ, सँगै हिँडेका साथीहरूले छोड्ने हुन् कि अथवा नयाँ यात्रामा चाहिँ कति छुटिन्छन् भन्ने लाग्न सक्छ। तर महामानव डाक्टर गोपाल गुरुङज्यू मङ्गोल नेसनल अर्गनाइजेसनलाई जन्माएर आफ्नो जीवनलाई त्यागेर जीवन मङ्गोल नेसनल अर्गनाइजेसन र यहाँका 80% मूलवासी मङ्गोलहरूको लागि उहाँले त्याग्नुभयो। उहाँले एक्लै सुरु गर्नुभएको राजनीतिक यात्रामा उहाँ कहिले पनि विचलित हुनु भएन, कहिले पनि आत्तिनु भएन। उहाँले जहिले पनि यहाँका मूलवासी मङ्गोलहरूलाई सही र सत्य ढङ्गबाट बाटो देखाइराख्नुभयो। त्यसैले त्यस्तो गुरुबाट जन्मिएका तपाईँ हामी चेलाहरू हौँ। त्यसैले तपाईँ हामी आत्तिने, तपाईँ हामी मात्तिने र तपाईँ हामीले मार्ग फरक मार्ग खोज्ने खालको छुट तपाईँ हामीलाई छैन। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामीलाई अब यो देशलाई फैलाउने, यहाँका मूलवासी मङ्गोलहरूको भविष्य कोर्ने एउटा बाटो देखाएर जानुभएको छ। त्यही बाटोलाई मलजल गरेर तपाईँ हामी निरन्तर रूपमा लाग्नु अति आवश्यक छ भन्ने कुरालाई फेरि पनि पुनर्स्थापना गर्नको लागि महामानव डाक्टर गोपाल गुरुङज्यूको दशौँ स्मृति सभाले तपाईँ हामीलाई झकझकाएको छ। विश्वको इतिहासमा कुनै पनि देश एकैचोटि बलियो भएर आएको छैन, कुनै पनि शासक एकैचोटि बलियो भएर आएको छैन। त्यसैले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन जन्मिएर अहिले एउटा युवा पुस्ताहरूको बिचमाबाट मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिराखेको कारणले गर्दाखेरि तपाईँ हामीले अब मङ्गोल नेसनल अर्गनाइजेसनबाट प्राप्त भएका ज्ञानगुणका, शिक्षाका, दर्शनका कुराहरूलाई तपाईँ हामीले गाउँ बस्तीमा पुर्याउने एउटा जिम्मेवारी तपाईँ हामीलाई बढेर आएको छ भन्ने मलाई लाग्दछ। तपाईँ हामीले विश्वको इतिहासमा शक्तिशाली भएका हाम्रा पुर्खाहरू मङ्गोल पुर्खा नै हुनुहुन्थ्यो। त्यो पुर्खाको ठाउँबाट आएर हामीले पढ्ने गरेको चेङ्गिस खाँहरू, कुब्लाई खाँहरूदेखि लिएर अहिले आएर विश्वको शक्तिशाली बन्दै गरेको राष्ट्र चिनसम्म आइपुग्दाखेरि, सी जिनपिङहरूसम्म आइपुग्दाखेरि उनीहरूले त्यहाँको शासन व्यवस्था हिजोको दिनमा 19औँ शताब्दीसम्म आइपुग्दा उनीहरूले गरेको पहिलो अफिम युद्ध र दोस्रो अफिम युद्धमा युरोपियनहरूबाट हार्नु परेको त्यो पीडाबाट उनीहरू गुज्रिएर आएर अहिले विश्वको शक्तिशाली रूपमा उनीहरू आइसकेको छ। र त्यहाँका राष्ट्र अध्यक्षले चिनको शासन व्यवस्था भन्ने पुस्तक लेखेर विदेश नीति, चीनको राज्य प्रणाली र राजनीतिक प्रणालीको विषयमा उनीहरूले जागरुक बनाइसके पछाडि अहिले विश्वमा एउटा चीनको एउटा छुट्टै प्रभाव बनेको छ र त्यसैको प्रवाह अनुरूप एक चीन सिद्धान्तको रूपमा तपाईँ हाम्रो बिचमा पनि एउटा सम्बन्ध जोडिन आइपुगेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभा र केन्द्रीय कार्यकारिणी सभाबाट नै एक चीन सिद्धान्तको समर्थन गरेर तपाईँ हामी अगाडि बढेर आइसकेको खण्ड छ। त्यसैले आज जुन चीन तपाईँ हामीले देखेका छौँ, हिजोको त्यो चीन अफिममा लट्ठ बनाइएको चीन थियो, त्यो इतिहास पढेर बुझेर अहिले उनीहरू शक्तिशाली बन्दैछन् भने तपाईँ हामी यो देशमा 20% हिन्दू आर्यहरूले गरेको कुकृत्य, हामी हाम्रा पुर्खाहरूमाथि गरेको दर्दनाक घटनाहरूबाट गुज्रिएर तपाईँ हामी आइपुगेका छौँ। त्यही पाठलाई सिकेर तपाईँ हामी अगाडि बढिराखेका छौँ र त्यही पाठले नै यहाँका 80% मूलवासी मङ्गोलहरूलाई बलियो बनाएर भोलिको दिनमा यो देशको शासन प्रणालीमा पुर्याउने एउटा व्यवस्था खडा गर्दै आएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँ हामीलाई त्यो बाटो देखाएको छ। त्यसैले गर्दाखेरि आजको दिनमा तपाईँ हामी केही राजनीतिक दलहरूले एकैचोटि राज्य सत्ता चलायो भनेर तपाईँ हामी आत्तिनुभन्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चलाउँदै आएको नियमित कार्यक्रमहरू मार्फत जुन रूपमा गत असोज 9 गते हामीले एउटा व्यापक कार्यक्रम राख्ने सिलसिलामा यो देशलाई अब बलियो बनाएर बिउजाएर मूलवासी मङ्गोलहरूलाई राज्य सत्ताको शासन सत्तामा पुर्याउनुपर्छ भनेर मङ्गोल नेसनल अर्गनाइजेसनले देशव्यापी रूपमा असोज 9 गते कार्यक्रम गर्दै थियो। तर हाम्रो कार्यक्रमलाई किडन्याप गरेर 23 र 24 को त्यो एउटा दुःखद घटनाले तपाईँ हाम्रो मूलवासी मङ्गोलहरूले प्राप्त गर्दै गरेको राज्य सत्ताको त्यो यात्रालाई अल्झाउनको लागि अहिले यो शासन व्यवस्थाहरू, शासकहरू आइपुगेको छ। त्यसैले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले जुन कुराहरू उठाएको छ हिजोको दिनदेखि आजसम्म, त्यो कुराहरू नियमित रूपमा विकास हुँदै, सफलता हुँदै यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता सहितको जुन व्यवस्था छ र हाम्रो देशमा लोकतान्त्रिक जुन गणतन्त्र बलियो हुने क्रममा छ, त्यसलाई अझ संस्थागत गरेर लैजानको लागि मङ्गोल नेसनल अर्गनाइजेसन नै आवश्यक परेको कुरा तपाईँ हामीलाई सर्वविदितै छ। त्यसैले महामानव डाक्टर गोपाल गुरुङज्यू तपाईँ हामीले गर्ने साङ्गठनिक कार्यक्रममा हरेक ठाउँमा उहाँलाई हामीले सम्झिन्छौँ, श्रद्धा गर्छौँ, सम्मान गर्छौँ। तपाईँ हाम्रो जीवनमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सम्झिराख्छौँ। त्यसैले गर्दाखेरि हामीले अबको दिनमा मूलवासी मङ्गोलहरूको भाग्य र भविष्य निर्माण गर्ने सिलसिलामा यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसनभन्दा अन्य राजनीतिक दलहरू केवल एउटा निश्चित उद्देश्यको लागि, निश्चित स्वार्थको लागि, अन्य बाह्य व्यक्तिहरू, राष्ट्रहरूको लागि चाहिँ उनीहरूले काम गर्ने एउटा मुखुन्डो ओढेर आएका मानिसहरूले अहिले तपाईँ हाम्रो देशमा चाहिँ शासन सत्ता चलाइराखेको कारणले गर्दाखेरि तपाईँ हामी निरन्तर रूपमा नआत्तिकन महामानव डाक्टर गोपाल गुरुङज्यूको मार्गदर्शनलाई अँगालेर निरन्तर रूपमा चाहिँ अगाडि बढ्ने सिलसिलामा आज यो ऐतिहासिक कार्यक्रममा हामी सामेल भएका छौँ। त्यसैले गर्दाखेरि आजको यो ऐतिहासिक कार्यक्रममा निम्तो दिएर बोलाएर केही राख्ने अवसरहरू दिनुभएकोमा समग्र रूपमा म गण्डकी प्रान्तीय सभालाई धन्यवाद व्यक्त गर्न चाहन्छु र अझ महामानव डाक्टर गोपाल गुरुङज्यू हाम्रो बिचमा भौतिक रूपमा नरहनु भए पनि दर्शनको माध्यमबाट, सिद्धान्तको माध्यमबाट उहाँ तपाईँ हाम्रो बिचमा सदैव बाँचिरहनु भएको छ र उहाँले देखाउनु भएको मार्गदर्शन अझ फराकिलो भएर गएको छ, अझ बलियो भएर गएको छ र त्यसलाई संरक्षण गर्नु, सम्वर्धन गर्नु र त्यसमा मलजल गरेर तपाईँ हामीले हाम्रो हक, अधिकार र अस्तित्वलाई अझ बलियो रूपमा सिर्जित गर्नु चाहिँ तपाईँ हाम्रो काँधमा आइपुगेको कारणले गर्दाखेरि तपाईँ हामी मूलवासी मङ्गोलहरूले यो कुरालाई मनन गरेर हृदयदेखि नै सम्झिएर महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो उहाँको हृदयदेखिको सपना तपाईँ हामी सम्पूर्ण मूलवासी मङ्गोलहरूको सपना हो। त्यो सपनाभित्र डाक्टर गोपाल गुरुङज्यू तपाईँ हामीले देखिराखेका हुन्छौँ र मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँ हाम्रो छाता बनेर रहिराखेको हुन्छ। त्यसैले आजको यो ऐतिहासिक कार्यक्रम मार्फत तपाईँ हामी त्यो यात्रामा पनि लाग्नेछौँ र अर्को यात्रामा फेरि पनि भेटिनेछौँ भन्ने कुराहरू राख्दै मङ्गोल नेसनल अर्गनाइजेसनले गरिराखेको यो ऐतिहासिक कार्यक्रमलाई अझ अब्बल बलियो बनाएर लैजानको लागि, देशव्यापी र विश्वव्यापी बनाउनको लागि तपाईँ हामी सम्पूर्ण मूलवासी मङ्गोलहरूको भूमिका एउटा कोसे ढुङ्गाको रूपमा तपाईँ हामीले त्याग, तपस्या र बलिदान सँगसँगै शान्तिको मार्ग मार्फत कलमको माध्यमबाट तपाईँ हामीले उठाएको यो राजनीतिक यात्रा एक दिन सफलताको गन्तव्य चुम्नको लागि लालायित भइराखेको कुरा तपाईँ हामीले बिर्सनुहुन्न र हिजोको इतिहासलाई सम्झेर आजको वर्तमानलाई तपाईँ हामीले जिउन, जुन हामीले जिउन खोजिराखेका छौँ र भविष्य बनाउन पनि खोजिराखेका छौँ, हामीले हिजोको इतिहासलाई पनि सम्मान गर्ने, आजको वर्तमानमा पनि बाँच्ने र भविष्यलाई पनि बलियो बनाएर लैजानको लागि तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको मार्गदर्शनलाई काँधमा र शिरमा शिरोधार्य गरेर अगाडि बढ्नको लागि प्रेरित हुनुपर्छ भन्ने कुराहरू म राख्दै आजको यो ऐतिहासिक कार्यक्रम मार्फत तपाईँहरूलाई र महामानव डाक्टर गोपाल गुरुङलाई हामी हृदयदेखि नै सम्झन चाहन्छौँ र उहाँको त्यो त्याग, तपस्या र बलिदान सँगसँगै उहाँले हामीलाई भौतिक रूपमा छोडेर जानुभएको 10 वर्ष भइसकेको छ, तर उहाँ युगौयुग तपाईँ हाम्रो बिचमा बाँचिराख्नुहुनेछ र बचाउनको लागि तपाईँ हामीले मङ्गोल दर्शन बचाउन जरुरी छ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई बचाउन जरुरी छ, मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएका विचारधाराहरूलाई तपाईँ हामीले शिरोधार्य गर्न जरुरी छ भन्ने कुराहरू म राख्दै यहाँहरूको बिचबाट यो महत्त्वपूर्ण मञ्चबाट तपाईँ हाम्रो बिचमा केही महत्त्वपूर्ण भनाइहरू राख्ने अवसर दिनुभएकोमा र महामानव डाक्टर गोपाल गुरुङज्यूलाई यही मञ्च मार्फत यो विशेष दिनमा सम्झने अवसर दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद आयोजक सभालाई भन्दै बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णमा बिदाई हुँदाको जय मङ्गोल।